आकाशे पुल माथि जानको लागि लिफ्टको व्यवस्था छ। कस्तो एकदमै जाडो छ, धुम्म। यो मकै चाहिँ अलिअलि गुलियो पनि रहेछ क्या। यस्तो पानी परिरहेछ नि, हात चाहिँ झल जस्तो भएको छ कि। मलाई हेर्दै हुनुहुन्छ अनौठो भनेर। एकदमै माथि हाइटमा आइसकेको छु म। यस्तो जाडोमा नि काम गर्दै हुनुहुन्छ मान्छेहरू चाहिँ। गाउँ भएको ठाउँमा नि पसल हुँदैन। यस्तो हात मेरो यस्तो चिसो भइरहेछ नि। सबै फ्यामिली हुनुहुँदो रहेछ मसँग। म उहाँको छोरासँग कुरा गरिरहेको छु। त्यो दिदीले चाहिँ मलाई यहीँ बस भन्नुभयो कि। गुन्द्रुक जस्तै छ यो त। ल, जे नहुनु पर्ने थियो त्यही भयो। अनि उहाँले चाहिँ राख्ने भन्नुभएको थियो। जिन्दगीमा के के हुन्छ, के के हुन्छ। त्यहाँ अगाडि चाहिँ त्यो आकाशे पुलको त्यो राउन्ड देख्न सकिन्छ। त्यहाँनिर चाहिँ त्यहाँ माथि जानको लागि पनि लिफ्टको व्यवस्था छ के। त्यहाँनिर अगाडि हिँडेर पनि जान मिल्यो, लिफ्टको पनि व्यवस्था छ। आकाशे पुल माथि जानको लागि लिफ्टको व्यवस्था छ। कस्तो सुविधा के देश पनि। मान्छेहरूलाई ट्याक्स तिरेको चाहिँ एकदम वर्थ हुन्छ होला के यहाँ चाइनामा बस्दाखेरि चाहिँ। जे होस्। हेलो साथीहरू, नमस्ते सबैजनालाई। अहिले म छु यो चाइनाको युनान प्रोभिन्सको यो लुङजेन भन्ने ठाउँमा छु। And welcome back to my channel. हिजो म यस्तो यो पार्कमा आएर सुतेको थिएँ, यो लुङजेन भन्ने ठाउँको पार्कमा टेन्ट लाएर सुतेको थिएँ भने अहिले लगभग 8 भइसकेको छ भने अझै पनि एकदमै जाडो छ, धुम्म परेको छ वेदर। हात नै एकदमै कठ्याङ्ग्रिने खालको जाडो छ, लगभग 4-5 डिग्री होला। आज पनि घामसाम लाग्ने कुनै लक्षण देखिरहेको छैन। मान्छेहरू पुरै ज्याकेट स्याकेट लाएर हिँडिरहेका छन्। र आजको बसाइ, हिजोको बसाइ एकदमै राम्रो भयो यहाँनिर। मेरो यो कभर चाहिँ हल्का भिजिरहेछ शीतले। सो यहाँबाट टेन्ट प्याक गरेर म यहाँबाट निस्किँदैछु। यहाँबाट एउटा सिटी छ, यो त्यहाँ तल लेखिदिन्छु म, त्यो सिटी जाँदैछु। यहाँबाट त्यही 10-15 किलोमिटर जति होला। अहिले 12 बजेको छ। यस्तो ठाउँमा आएर बसिरहेको छु म एकछिनको लागि र यहाँ मकै खाँदैछु म। एकदमै मजा आइरहेको छ यो मकै खाएर चाहिँ। अलि यो मकै चाहिँ अलिअलि गुलियो पनि रहेछ के। के हाले हो कुनै, अलिकति गुलियो पनि छ। अचम्म छ यो चाहिँ। यस्तो पानी परिरहेछ नि, सिम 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 परिरहेछ। ओहो, यस्तो चिसो छ नि आज त, धेरै छ। यो अलिकति उकालो चढेर फेरि ओह्रालो झरेको छु म। अनि यस्तो गाउँमा आइपुगेँ, जहाँनिर चाहिँ यहाँ गरा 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 बनाएर खेती गरिएको छ भने प्रायः सबै यहाँ चाहिँ माटोको घर देख्न सकिन्छ। चिसो बढ्दै बढ्दैछ, अब फेरि उकालो सुरु हुन्छ होला सायद। जे होस्, 2 भइसकेको छ भने मैले खाना खाने ठाउँ अझै पनि भेटाएको छैन। अहिले मलाई म चाइना नभएर म कुनै नेपालकै एउटा पहाडको गाउँतिर साइक्लिङ गरिरहेको जस्तो फिल भइरहेछ। यहाँको परिवेश हेर्दाखेरि नेपालको फिल नै आइरहेछ कि पुरै चाइना छु भन्ने नै भइरहेको छैन। यस्तो सिमसिम सिमसिम पानी परिरहेको छ। अनि त्यसपछि यो वेदर चाहिँ यस्तो राम्रो लागिरहेछ नि मलाई, एकदम मजा आइरहेछ। त्यो नगुडाइकन म डोर्याइरहेको छु, हल्का टाउको चाहिँ दुखिरहेछ फेरि, तर कम्प्लेन चाहिँ गरेको होइन, तर एकदम खुसी लागिरहेछ। यस्तो ठाउँमा बिरानो देशमा यसरी हिँड्न पाउँदा क्या आनन्द लागिरहेछ। बस खानाको चाहिँ अलिकति प्रब्लम भइरहेछ यहाँनिर। मलाई पुग्नुपर्ने ऊ त्यो डाँडातिर रहेछ, जहाँनिर पुरै हुस्सु लागिरहेको छ, त्यहाँ पुग्नुपर्ने रहेछ मलाई। ल, तपाईँहरूलाई पनि पुरै त्यो घरमा कफी खाँदै सिरक ओढेर भिडियो हेर्न एकदमै मजा आइरहेछ होला भन्ने मलाई लागिरहेछ। यहाँनिर खेतमा मल हाल्ने काम भइरहेछ भने आन्टी त्यहाँनिर उयो गर्दै हुनुहुन्छ, मजाले के के बाल्दै हुनुहुन्छ। यस्तो गएर ताप्न मन लाग्यो क्या, एकदमै रमाइलो छ ठाउँ, शान्त ठाउँ छ, गाडी धेरै आइरहेको छैन, जे होस् एकदमै राम्रो छ। मलाई हेर्दै हुनुहुन्छ अनौठो भनेर। एकदमै माथि हाइटमा आइसकेको छु म।
त्यहाँनिर दुई तिनवटा घर पनि देखिरहेको छु र फाटाफुट्टो गाडी मात्र आइरहेछ। म एक्लै छु। यस्तो डाँडामा आइपुगेको जस्तो लागिरहेछ नि। यहाँबाट पुरै खेतै खेत देख्न सकिन्छ। यहाँबाट धुवाँ पनि आइरहेछ र यहाँ साइकल ठेलिरहेको छु म। मलाई यस्तो फिल भइरहेछ कि म एकचोटि गोर्खाको लार्के पास गएको थिएँ 15 दिन हिँडेर, अनि ठ्याक्क म एक्लै थिएँ कि धर्मशाला भन्ने ठाउँमा चाहिँ। त्यस्तै त्यस्तै फिल आइरहेछ मलाई। म एक्लै हिँडेको छ हिँडेको छ। बस यस्तो रोड चाहिँ थिएन, ट्रेकिङको बाटो थियो। त्यो भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ छ, मनास्लुको 1, 2, 3 पार्ट छ, एकदमै मजा आउँछ हेरेर। जाउँ त्यहाँ माथि जाउँ, त्यहाँ माथि पुगेर पानी अथवा कफी अथवा पसल रहेछ भने चाहिँ केही खाउँ, भोक लागिरहेछ, रमाइलो पनि भइरहेछ। जाडो त्यति भइरहेको छैन किनभने साइकल ठेलिरहेको छु उकालो बाटोमा, त्यही भएर अलिक गर्मी भइरहेछ। यो चाहिँ मैले भनेको घरको हालत, त्यहाँबाट भनेको थिएँ मैले कफी खान आउँछु भनेर। यहाँ यो घरको हालत चाहिँ यस्तो रहेछ। र यतापट्टि चाहिँ पेट्रोल पम्प छ, यो पेट्रोल पम्प पनि बन्द रहेछ। यो पेट्रोल पम्पको ठाउँबाट चाहिँ 5 किलोमिटरसम्म ओह्रालो भनेर देखाइरहेको छ। सो 100 मिटर अगाडिबाट 5 किलोमिटरसम्म ओह्रालो भनेर देखाएको छ, सायद त्यही नै होला त्यसको सङ्केत। भनेपछि म धेरै नै माथि आएको छु। हेरौँ, मलाई जति सक्दो चाँडो सिटी चाहिएको छ। बाटै नदेखिने पो रहेछ त ओह्रालो त। ओहो, त्यसमाथि यो शीत पर्यो भन्ने कि पानी पर्यो भन्ने, बाटो पुरै हिलो छ। अगाडिको बाटो त केही पनि नदेखिने रहेछ, बिस्तारो जानुपर्छ। कस्तो चिसो आएको हो। ओहो, अहिले चाहिँ ओह्रालो चलाएर होला यस्तो चिसो भइरहेछ नि हात पुरै। ओहो, यस्तो जाडो छ। अनि यहाँ मान्छेहरू फेरि यस्तो जाडोमा नि काम गर्दै हुनुहुन्छ मान्छेहरू चाहिँ। कस्तो भिरालो छ यो जमिन चाहिँ, तैपनि गरा गरा बनाएर त्यहाँ खेती गर्दै हुनुहुन्छ। फेरि यस्तो जाडोमा नि कस्तो काम गर्ने कि मान्छेहरू चाहिँ। अनि म सायद तलै पुग्नुपर्ने होला, अझै 3-4 किलोमिटर होला ओह्रालो। अनि टाढापट्टि उता एउटा गाउँ देखिरहेको छु मैले। हुस्सुले अलि राम्रो नदेखिने रहेछ। जस यहाँ के फलाएको हो। जाडो छ नि, यो जाडोमा शरीर तताउन चाहिँ दौडिनुपर्छ रे। यो हातै झर्ला जस्तो भएको छ कि, तर अहिले चाहिँ सिन एकदमै राम्रो देखिएको छ। अलि त्यस्तो हुस्सु लागेको छैन। र तलतिरपट्टि एउटा राम्रो गाउँ देखिरहेको छु मैले। तलतिरपट्टि देखिएको गाउँ चाहिँ त्यही हो। अबको बाटो चाहिँ सायद मलाई तेर्सै छ जस्तो लाग्छ। यता यो बाटो हुँदै तेर्सै छ जस्तो लाग्छ मलाई उतैसम्म। हेरौँ, जस मलाई अहिले चाहिँ ओह्रालो झर्नुपर्ने रहेछ। यताका डाँडा काँडा सबतिर खेती नै खेती छ। उहाँ देख्न सक्नुहुन्छ खेत खनिरहेछन्, उहाँ पनि त्यस्तै, यता पनि ल सेम, यहाँ पनि। यहाँ चाहिँ भर्खरै मकै भाँचेको जस्तो छ। गाउँ भएको ठाउँमा नि पसल हुँदैन। अनि अलिअलि घरहरू भेटिन्छ, यसो हेर्दै हिँड्यो, सबै बन्द छ।
यस्तो धौधौ हुन्छ नि खानाको लागि, खाना मात्र पाए घुम्नको लागि त मजाकै ठाउँ चाहिँ। खानालाई त पुरै बिजोग हुने। बिहानदेखि त्यो नुडल्स खाएदेखि अहिलेसम्म मैले त्यो मकै खाएदेखि केही पनि खाएको छैन। र यहाँ पनि सानो बस्ती आएको छ, यहाँ पनि केही पनि छैन, सब मान्छे खेतमा हुन्छन् कि। एउटा सानो ग्यारेज रहेछ यतापट्टि। अनिखेर आगो देखेँ कि मैले यहाँनिर हिटर देखेँ, अनि यस्तो हात मेरो यस्तो चिसो भइरहेको छ नि, त्यही भएर म यहाँनिर आएको। मलाई आगो ताप्नु चाहिँ दिनुभएको छ यहाँ। हातै यसमै हालिदिउँ जस्तो भइरहेको छ कि मलाई त चिसोले। सिटी पनि भेटेको छैन, कहाँ हो कहाँ हो सिटी पनि। अनि यस्तो ग्यारेज रहेछ, अनि चलाउँदै थिएँ, अनि ठ्याक्कै यहीँ आइपुगेँ म। Thank you सेसे, thank you. चाहिँ मलाई तातो पानी तताएर ल्याइदिन्छु भनेर भन्नुभएको छ। सो एकछिन यहीँनिर बस्छु अब, यस्तो चिसो ठाउँ यो त। हट। यहाँ एकछिन बसेको, उहाँले चाहिँ मलाई आलु पनि दिनुभएको छ। अनिखेर उहाँ चाहिँ सबै फ्यामिली हुनुहुँदो रहेछ, मसँग बोलिरहनु भएको छ। जस यहाँनिर एकैछिनको लागि आएको, राम्रोसँग यहाँनिर कुराकानी भइरहेको छ कि अलिकति बोलेको चाहिँ खासै बोल्दा मैले भिडियो खिच्दा चाहिँ खासै बोल्नुहुन्न, तर अफ the camera चाहिँ बोलिरहनु भएको छ। सो जब म त्यहाँबाट त्यो साइक्लिङ गरेर यहाँनिर आगो ताप्न आएँ नि, अनि त्यसपछि चाहिँ यहाँको त्यो दिदीले चाहिँ मलाई यहीँ बस भन्नुभयो कि टेन्ट लाएर यहीँनिर सुत। यति लामो कुरा भयो नि, अब त्यो भिडियोमा चाहिँ देखाउन सकिँदैन, बोल्दै बोल्दैनन्। अनि त्यसपछि यति लामो कुरा भयो, जस यस्तो माया गरिरहनु भएको छ नि मलाई। अनि हेर फर्स्ट टाइम कुनै चाइनिजले चाहिँ आफ्नै घर अगाडि चाहिँ टेन्ट लाएर सुत भनेर भन्नुभएको छ कि, यतापट्टि टेन्ट लाएर सुत भन्नुभएको छ। अनि मलाई भित्रै लगेर पुरै हिटर शुद्ध व्यवस्था गरेर बस भन्नुभएको छ। यहाँ बसेर अनि त्यसपछि हिटर चाहिँ यहाँनिर छ। हेलो हेलो, नि叫什么名字？
我叫何凤云。
凤云。
何凤云。
何凤。
何凤云。
何凤云。
啊。
OK OK。
等一下我
谢谢谢谢。
等一下我儿子翻译。
OK。
你坐在里面。
哦。
你坐上。
OK OK。
坐上这样就不冷了。
哦，Thank you thank you。
这种的话一下就暖和多了。
उता चाहिँ हिटर रहेछ नि, त्यसपछि यहाँनिर यो ब्ल्याङ्केटले यसरी छोपेर यहाँनिर बस्नलाई यस्तो गर्दै हुनुहुन्छ मलाई। अहिले चाहिँ म उहाँको छोरासँग कुरा गरिरहेको छु होइन। हामी यहाँ यसरी यो म अलिपेमा कुरा गर्दैछु, अनि उसले चाहिँ कुन एप युज गरिरहेको छ त्यो चाहिँ मलाई थाहा छैन। अनि यहाँनिर एउटा बिस्कुट रहेछ, यो यस्तो टेस्टी लाग्यो नि मलाई यो बिस्कुट चाहिँ, एकदमै मिठो खालको, एकदमै स्विट छ क्या यो बिस्कुट। अनिखेर उसले चाहिँ मलाई ट्रान्सलेट गरेर भनेको थियो कि तिमी यहाँ हाम्रो फ्यामिलीसँग आज सँगै डिनर गर्न सक्छौ भनेर। अनि मैले चाहिँ हुन्छ भनेर भनेको छु, तर म बिफ चाहिँ खान्न भनेर भनेको छु। सो हेरौँ आजको यहाँको चाइनाको फ्यामिलीसँगको डिनर कस्तो हुन्छ, म एकदम एक्साइटेड छु। र आजको यो जति जाडो छ यहाँनिर तातो भइरहेछ एकदमै। आफूलाई चाहिँ जहाँ गए पनि यस्तो राम्रो मान्छे, यस्तो पोजिटिभ मान्छे भेटिन्छ नि, एकदमै राम्रो लाग्छ मलाई चाहिँ। सो हाम्रो कुरा हुँदै जाँदाखेरि उसले चाहिँ के भन्यो भने यदि चाइनिजलाई पैसा माग्यो भने बरु पैसा चाहिँ दिँदैनन् रे होइन, तर खाना माग्यो भने चाहिँ खाना चाहिँ मजाले दिन्छन् रे के, फ्रीमै दिन्छन् रे, तर पैसा चाहिँ चाइनिजले कहिले पनि दिँदैनन् रे। खाना चाहिँ फेरि जति माग्यो त्यति नै दिन्छन् रे उसको कुरा अनुसार चाहिँ। सो आज म यस्तै ठाउँमा सुत्दैछु। फर्स्ट टाइम कुनै चाइनिजले चाहिँ मलाई आफ्नै घरमा इन्भाइट गर्नुभएको छ। घरभित्र त होइन तर बाहिर यतातिर टेन्ट लाएर सुत्नुपर्छ। यो चाहिँ एउटा ग्यारेज रहेछ उहाँहरूको। अनि त्यसपछि उहाँहरूले चाहिँ अब बेलुका खेर यो सबै हटाइसकेपछि अनिखेर टेन्ट लाएर सुत भनेर भन्नुभएको छ। अनिखेर डिनर पनि हामी सँगसँगै गर भनेर भन्नुभएको छ। यहाँनिर चाहिँ कोइला बनाउने मतलब हिटर बनाउने यसरी रहेछ।
他是做那个国家的短视频的，那我们拍，哎，他发他们了，
त्यो चाहिँ एकदमै रमाइलो लागिरहेछ।
म अगाडि नै जान्थेँ होला, अगाडि सिटी लगभग 5 किलोमिटर जति छ, म अगाडि नै जान्थेँ होला। अब ठ्याक्क यहीँनिर बस भनेर भइसकेपछि तातो पानी खाएँ। अनि त्यसपछि म निस्किन्छु भनेर भनेको थिएँ। अनि त्यसपछि कहाँ सुत्छौ, राति हुन लागिसक्यो, अँध्यारो पनि भएको छ भनेर भन्नुभयो। अनि त्यसपछि मैले यसरी टेन्ट लगाएर सुत्छु भनेर भनिसकेपछि अनि हेर यतैतिर सुत्दा हुन्छ भनेर भन्नुभएको छ। यस्तो मैले चाहिँ रिक्वेस्ट गरेको थिएँ यहाँको परिवारको चाहिँ किचन कस्तो छ, चाइनाको चाहिँ मान्छेहरूको किचन कस्तो हुन्छ भनेर यहाँको भाइलाई। अनि त्यसपछि उसले चाहिँ हुन्छ खिच, म एकछिन सफा गर्छु नि खिच भनेर भनेको छ। सफा चाहिँ गरिसक्यो। सो म देखाउँदैछु यहाँको किचन यस्तो छ। यहाँनिर सबै सामानहरू देख्न सकिन्छ। यो चाहिँ के हो, यो के हो, यहाँनिर अन्डाहरू छ, त्यसपछि मसलाहरू यताउति देख्न सकिन्छ। र यो यहाँको किचन भयो। अनि उहाँ चाहिँ भाइ चाहिँ नुडल्स पकाउँदैछ अहिलेलाई। यो के हो यो?
嗯
यहाँ पनि एउटा मासु रहेछ। यो घरमा चाहिँ मासु चाहिँ कति हुने हो। फलफुलहरू राखिएको छ यतापट्टि, यता अदुवा छ। त्यसपछि यो चाहिँ के मुन्तला हो कि के हो यो, होइन जस्तो छ मुन्तला, के हो यो। र यतापट्टि चाहिँ बियरहरू यताउति छ, सुकेको खोर्सानी, आलु। यो चाहिँ पोर्कको उयो रहेछ, एउटा चिज रहेछ पोर्कको चाहिँ।
This is tofu.
Tofu, Okay okay ठिक छ।
Yeah. Mm.
यो के हो, गुन्द्रुक जस्तै छ यो त, ल साँच्चीकै गुन्द्रुक नै हो।
This.
र यो चाहिँ तोफु रहेछ भने यो चाहिँ पोर्क रहेछ, पोर्कको मासुको एउटा आइटम रहेछ। त्यसपछि यो गुन्द्रुक जस्तै लाग्यो भने सागको गुन्द्रुक, मैले हेर्दाखेरि चाहिँ यो यसो हेर्दाखेरि गुन्द्रुक नै छ ल। मैले नसोधिकन गरेको होइन, सोधेरै गरेको है यो खिचेको चाहिँ मैले। यहाँनिर टिमुर जस्तो छ र यहाँनिर तरकारी चलाउने भाँडो पनि कत्रो हो। ठिक छ। आऊ, what is your name?
My name is Qin Zhiyuan.
Chin Ju Yan.
Qin Zhiyuan.
Qin Ju Yan.
对。
对。
嗯。
यो त यत्रो छ, यो उयो काट्ने पनि गोलभेडा पनि यत्रो देख्न सकिन्छ साइज यस्तो खालको। जस यो भयो यहाँको। यहाँनिर चाहिँ श्रीमान श्रीमती अनि हेरेर एकजना छोरा अनि हेरेर एकजना छोरी हुनुहुँदो रहेछ उहाँहरूको चाहिँ। र सायद यो भाँडामा चाहिँ मलाई रक्सी जस्तो लाग्छ, यो हुनसक्छ, तर यो होइन, नहुन पनि सक्छ, सेतो सेतो लागिरहेछ।
这是猪油，从猪的身上提炼的。
र यति नै हो यहाँको किचनको, यसो देखाउन मात्रै खोजेको थिएँ मैले कस्तो हुन्छ भनेर। So thank you. यहाँ यसरी मलाई नुडल्स ल्याएर दिनुभएको छ, यसमा अन्डा पनि रहेछ अनि त्यसपछि गोलभेडा पनि छ। जस मलाई मात्र बनाइदिनु भएको होला, किनभने उहाँहरू त पछि खानुहुन्छ होला, त्यो सटर लाएर सुत्नु पऱ्यो नि त। अनि त्यसपछि बाहिर मैले टेन्ट लाउनुपर्छ, त्यही भएर पहिला मलाई दिएर अनि त्यसपछि उहाँहरू खानुहुन्छ होला सायद। सो आजको लागि चाहिँ कुनै टेन्सन भएन मलाई, जे होस्। मैले नुडल्स पनि खाइसकेँ। अनि त्यसपछि अहिले के प्रब्लम छ भने अलिकति सिमसिम सिम पानी परिरहेछ कि, अनि वेदर अनुसार पनि पानी पर्छ भनिरहेछ। अहिले पनि सिमसिम चाहिँ परिरहेछ, रातभरि नै पर्छ जस्तो लागिरहेछ। सो मैले साइकल चाहिँ यहाँनिर ल्याएर राखेको छु यहाँनिर, र यहाँ माथि चाहिँ कभर छ, यस्तो छ। जे होस् भोलि चाहिँ पानी नपर्दै हुन्थ्यो, चलाउनु पर्छ, जाडो धेरै छ यहाँ। जे नहुनु पर्ने थियो त्यही भयो। म यस्तो पानीमा भिज्दै त्यहाँबाट निस्किएको छु। यस्तो सिमसिम सिम पानी परिरहेछ, जाडो भइरहेछ र त्यहाँबाट म निस्किसकेँ। जङ्गलको बाटो, यो सहर कहिले आउला। सो के भयो भन्दाखेरि त्यहाँनिर चाहिँ म बस्न मिलेन, बस्ने राख्ने कुरा थियो, उहाँले चाहिँ राख्ने भन्नुभएको थियो। अनि त्यही भएर पनि अब त्यो बेलामा चाहिँ मेरो जुन खुसीको त्यो उयो थियो त्यो एकदम जायज थियो। त्यो जुन एक्सप्रेसन गरेको थिएँ मैले, यस्तो यस्तो भयो, एकदम खुसी लागिरहेको छ, दुःख नगरिकन बास मिल्यो भन्ने कुरा जुन त्यति बेलाको पलमा चाहिँ त्यो एकदम जायज थियो। अब अहिले पनि ठिकै छ, केही छैन, त्यहाँबाट चाहिँ निस्किनु पऱ्यो। किन भन्दाखेरि त्यहाँ बस्न मिलेन। उहाँहरूले पासपोर्ट पनि, पासपोर्टको फोटो यताउति सबै खिच्नुभयो, बस्ने कुरा पनि भएको थियो। मैले कुनै पनि फोर्स गरेको थिइनँ कि म त्यहाँ बस्छु भनेर। अनि जब कति पानी पर्न सुरु भयो, अनि त्यसपछि 7-8 बज्यो, अनि त्यसपछि तिमी यहाँ बस्न मिल्दैन त्यहाँनिर भन्न थालेँ कि। म त्यहाँनिर लगभग 5 बजे पुगेको थिएँ होला, 5 कि 6 बजे पुगेको थिएँ होला। अनि त्यसपछि पानी पनि परेको थिएन कि त्यति बेलामा। अहिलेसम्म त मैले बास मतलब टेन्ट राख्ने ठाउँ खोजिसक्थेँ होला, के गरिसक्थेँ होला के। भिज्दै भिज्दै 2 किलोमिटर आएँ, पानी अझै परिरहेको छ, हात एकदमै चिसो भइरहेछ। त्यहाँ चाहिँ बस्न मिलेन। अनि तर त्यो भाइले चाहिँ मलाई एकदमै गुण लाग्यो भनौँ न, रेनकोट दियो, एउटा राम्रो खालको रेनकोट दियो। अनि त्यसपछि नुडल्स पनि बनाएर दियो। अनि आमाले चाहिँ बस्नको लागि उयो गर्नुभएको थियो, सुरुमा अप्रोच गर्नुभएको थियो। अनि हेर छोराले चाहिँ राम्रोसँग बिदाई गर्यो। यस्तो छ। जे होस्, उहाँहरूप्रति चाहिँ कुनै पनि नेगेटिभ थट चाहिँ आएको छैन मलाई, र आउँदा पनि नआओस्। उहाँहरूले जे गर्नुभयो त्यो तातो पानी दिने, यताउति खाना दिने, जे गर्नुभयो जुन सबै थोक राम्रो गर्नुभयो, एकदमै राम्रो थियो त्यो। अब यही हुनको लागि लेखेको रहेछ। सो त्यसमा कुनै पनि आपत्ति छैन मलाई। यसले झन् मलाई अलिकति स्ट्रङ बनाउँछ। सो आजलाई बास खोज्नुपर्ने छ र यो पार्कमा आएको छु म आउनु त, तर यहाँनिर पानी परिरहेको छ। यो पार्कमा नि कभर रहन्छ के, अनि त्यही भएर म अझै खोज्नुपर्ने छ कहाँनिर जाने भनेर सोचिरहेको छु। अहिले 8:30 नै हुन लागिसकेको छ होला। जे होस्, जिन्दगीमा एक सेकेन्डमा के हुन्छ, अर्को एक सेकेन्डमा के भइदिन्छ के, नसोचेको कुरा भइदिन्छ। त्यो मेरो आज एकदम नसोचेको कुरा थियो र त्यसले मलाई कुनै निराश चाहिँ गरेन, किनभने यो यात्रामा त यस्तो हुन्छ भनेर पुरै प्रिपेयर भएर नै म हिँडेको हो र यस्तो घटना धेरै पनि भएको छ, त्यही भएर आजकल युज टु भइसक्यो। तर अहिले मलाई निराश पारेको पार्ट भनेको पानी परेको छ के। अहिले मलाई निराश पारेको पार्ट भनेको पानी परेको छ। पानी परेकोले गर्दाखेरि म अलिकति ठाउँ खोज्न मुस्किल भइरहेको छ। सो हेरौँ आजको बास कहाँ मिल्छ, हुन त अघि नै मिलिसकेको थियो। सो हेर्दैछौँ। लास्टमा त्यहीँनिर हुन्छ होला टेन्ट राख्नलाई, किनभने अरू ठाउँ भेटिनँ मैले। त्यो कभर नभएकैवाला ठिक रहेछ, माथि त्यो ओत नभएकोवाला, किनभने अरू ठाउँमा त त्यो ओत नभएको पनि छैन। सो त्यही पार्कमा जान्छु, फर्किँदैछु म। जे होस्, भगवान्ले चाहिँ साथ दिनुभएको छ। यहाँनिर चाहिँ यो टेन्ट लाउने ठाउँ रहेछ, माथि यहाँ कभर पनि रहेछ। त्यही पार्कमा आएको म। अनि त्यसपछि अलिकति हेरेको मैले, यहाँनिर एउटा पार्क, यहाँनिर अर्को पनि पार्क रहेछ कि, त्यो ठाउँ बाहेक यो अर्को पनि रहेछ। अहिले नहेरिकन गएको रहेछु मैले। सो यस्तो छ, तर अलिकति हिलो छ, कस्तो राख्नै सिक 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 लागिरहेछ, आफ्नै खुट्टाको हिलो जस्तो छ। सो यहीँनिर सुत्छु आज म। र त्यो पार्कमा चाहिँ लास्टै हिलो थियो। अनि त्यसपछि वेदर पनि हेरेको, भोलि पनि पानी पर्दो रहेछ। भोलि लगभग 10-11 बजीसम्म पर्दो रहेछ नि रातभरि के त्यो कोठ्याङ्ग्रेर बस्नु भनेर। त्यहाँ बाहिर म्यापमा हेरेको होटल रहेछ 44 युवानको, अनि एकदमै सस्तो लागेर म यहाँ आएको छु होटलमा। जे होस्, जिन्दगीमा के के हुन्छ, के के हुन्छ, यो त सुरुवात मात्रै हो, अझै अफ्रिकामा घुम्दाखेरि के होला। सो यस्तो होटलमा आएको छु म, यसलाई पर्यो 44 युवान। जे होस्, राम्रोसँग सुतौँ न भनेर बाथरुम पनि छ, यस्तो छ। त्यो अहिलेको घटनालाई लिएर म एकदमै निशब्द छु के। मेरो मनमा, मेरो दिमागमा केही थटहरू नै आइरहेको छैन, के भन्ने के भन्ने भइरहेछ, केही रियाक्ट नै नगरौँ होला। सो क्यानाडाबाट एकजना नेपाली दिदीले चाहिँ मलाई 10,000 सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, शुभरात्रि।